अर्जुन
कति खुसी हुन्थ्यो नि बाबु।
तपाईँको नाम के पो भनिदिनुहोस् त।
रजिता थापा।
ए, रजिता थापा मगर।
हजुर,
तपाईँको यो जुन ठुलो टाउको भएको हाम्रो बाबु छ है, तपाईँको यो चाहिँ कुन भाइ भन्नु? नानी कतिजना तपाईँको?
मेरो 4 जना हो।
चारजना।
हजुर, सानो, सबैभन्दा सानो।
यो चाहिँ कुन भाइ हो? सानो। ए, अहिले कति वर्षको पो हुँदैछ?
यो 5 वर्ष पुगेर, अरे 7 वर्ष पुगेर अब यो आउने पुसमा 8मा लाग्छ।
8मा लाग्छ। यो जन्मिँदा नै यस्तो जन्मेको हो कि पछि भएको? खास के हो टाउको यत्रो ठुलो होइन, भलिबलभन्दा पनि ठुलो भएको छ नि नानीको पहिला
त्यो त होइन नि, पहिला राम्रो थियो, पछि भएको हो।
पछि भएको।
हजुर,
ए, अनि कस्तो कस्तो के उपचार कसरी गर्नुभयो? अहिले त फेरि धेरै सुकेछ है, त्यत्रो ठुलो थियो।
उपचार त म त मेरो त धेरै सङ्घर्ष छ जीवनमा। अब अनि त्यतिखेर थिएन, अनि खाना पनि थिएन मसँग, बस्न पनि थिएन। यताउति गर्दाखेरि त्यो 25,000 सिद्धिहाल्यो। सिद्धिएपछि अनि कहिले सुन्धारामा बस्थेँ, कहिले आरएनएसीमा बस्थेँ, कहिले रत्नपार्कमा बस्थेँ। सबैले सहयोग गर्नुहुन्थ्यो। अनि म
ए, नानी लिएर माग्नै बस्नुहुन्थ्यो।
हजुर हजुर
तपाईँको एउटा भिडियो चाहिँ हामीले हेरेको थियौँ, नानीको ठुलो टाउको भएको नानीले अचम्म लागेको थियो होइन।
हजुर।
आज हामी पनि आइपुग्यौँ। खुट्टा कस्तो यस्तै छ? पहिला यस्तै थियो कि पछि अलिक राम्रो भएको? कस्तो के हो खुट्टा त?
पहिला राम्रो थियो सर, अहिले खुट्टा चाहिँ यसको एउटा लामो र एउटा छोटो भएको छ। मलाई खुट्टाहरू पनि कमजोरी हुँदै गएको छ। खाना नि मैले खुवाइरहेको छु आफूले नखाएर पनि। अनि यो कमजोरी हुँदै जाँदाखेरि अहिले मलाई पनि फेरि उस्तै चिन्तित भइरहेको छ क्या, मलाई
टाउको देखाउनुहोस् त, यो कहाँबाट पानी चाहिँ फालेको थियो नानीको टाउको?
चिन्ता लाग्छ।
टाउकैबाट पानी निकालेको होइन,
यहाँबाट पाइप हालेको छ, यसरी पाइप यहाँ देखिएको छ नि, यो पाइपहरू यहाँबाट यस्तो पाइप यस्तो गराउनु न तपाईँले,
यहाँबाट पाइप हालेको? ए
यहाँ यस्तो गराइदिएको छ। अनि यसको यहाँ यस्तरी पाइपहरू, यो सबै पाइप हो, यहाँ भित्रै छ पाइपहरू
अहिले पनि पाइप भित्रै छ।
ए
राखिरहेछ यहाँ।
यो चाहिँ यतिकै राख्नु अरे, पछि निकाल्नु मिल्छ अरे।
यो यत्तिकै राख्नुपर्छ, मिल्दैन भरे यो जन्म पछिसम्म यसै अनि अन्तिम समयसम्म रहिरहने हो।
अब यत्तिकै है।
मान्छे बढ्दै रहने, पाइप तन्किँदै रहने गर्ने हो।
पाइप चाहिँ तन्किन्छ।
हजुर,
ए,
पछि यस्तो पानी जमेर केही भयो भने चाहिँ फेरि नै फेर्नुपर्छ अरे, त्यस्तो भन्नुभएको छ डाक्टर।
अहिले चाहिँ बिरामी हुने कस्तो के छ नानी? बिरामी भइरहन्छ कि सन्चै छ, कस्तो के छ नानीको अवस्था?
अहिले बेहोस हुन्छ, पटक पटक बेहोस हुन्छ।
ए, बेहोस हुने गर्छ।
अनि
खाना चाहिँ कसरी चम्चीले खुवाइदिनुहुन्छ?
चम्चीले खुवाउने हो, अरू खाँदैन, त्यही डिटो दुध अनि खाने हो। दुध पनि अब महँगो छ, डिटो पनि महँगो छ। अहिले त धेरै भन्दा धेरै आर्थिकमा नि धेरै कमजोरी भइरहेछ। अब के गर्नु, लकडाउन छ, लकडाउनले गर्दा भन्दा न कहीँ जानु पाउँछ न कहीँ जानु पाइरहेछ। अब मेरो बाबुको अझै उपचार बाँकी नै छ टाउकाको। अनि यो खुट्टाहरू पनि यो गर्नु छ, खुट्टा पनि एउटा आफै आफिन छोटो हुँदै गएछ। आफ्नो छोराहरू आफ्नो छोराछोरी जस्तै गरेर आफ्नो भाइ छोरा सम्झेर मेरो बाबुलाई उपचार गरिदिनु होला। पहिला पनि तपाईँहरूले नै गर्दा भन्दा मेरो छोराले जीवन पाएको हो। अहिले पनि फेरि नै तपाईँहरूले नै उपचारको लागि अनि सहयोग गरिदिनु होला। पहिला सहयोग गरेको पनि मैले धेरै धन्यवाद दिन्छु। सबै काठमाडौँ भेलीदेखि अनि देश विदेश मधेस अनि जहाँ कसलाई पनि मैले सबै मेरो हृदयबाट धन्यवाद दिन्छु। एउटाले मात्रै होइन, 5-10 जति दिए पनि सबैले दिनुभयो है। अनि उहाँहरूलाई पनि धन्यवाद दिन्छु। अनि यो बाबुको भिडियो हेर्नेले अनि हेरिदिनु होला जसरी भए पनि। अनि बाबुलाई अनि तपाईँहरूको हृदयले जति सक्नुहुन्छ अनि तपाईँको हामी हृदयले जति दिने मन छ उति नै थोरै तिन भए पनि सहयोग गरिदिनु होला। तपाईँहरूकै सहयोगले गर्दा पनि मेरो छोराले जीवन प्राप्त गर्नेछ, जीवन पाउनेछ। पहिला पनि जीवन पाएको हो, अझै यसको उपचार बाँकी नै छ। त्यो कारणले हजुरहरूले सहयोग गरिदिनु होला।
दर्शकबिनहरू, यति बेला तपाईँले देखिरहनु भएको छ सुरेन राईज्यूलाई, जो उहाँ एक फराकिलो मन भएका महान मनका धनी भनेर म भन्न चाहन्छु। किनभने आज कतिले आफ्नो परिवारलाई नै हेर्न सकिरहेको छैन, खुवाउन सकिरहेको छैन, तर पनि यो बेला यसरी उहाँले मुठी खोल्दै हुनुहुन्छ ए नानी आशिषको लागि, जो आमाले आज यसरीकन काखमा चेपेर आँसु झार्दै सहयोगको अनुरोध गरिरहनु भएको छ र हामी यहाँसम्म आइपुगेका छौँ। यो चाहिँ एउटा काठमाडौँको तर्केश्वर नगरपालिका माछा पोखरीदेखि भित्रपट्टि पर्छ। यो सानो झोपडीमा हामी आइपुगेका छौँ र उहाँले सहयोग गर्न चाहिराख्नु भएको छ। सुरेन्द्रज्यू, हजुरले कति सहयोग गर्दै हुनुहुन्छ हाम्रो आशिष बाबुलाई?
अहिले मैले यहाँ 3000 रुपियाँ म यहाँको लागि म सहयोग गर्दैछु। यो 3000 रुपियाँ छ है।
हस्, हजुरहरूलाई धेरै धन्यवाद।
नानीलाई के दबाईहरू खुवाउनु होला है।
म
धेरै त छैन, 3000 छ होइन। तपाईँले यसो दबाईहरू खुवाइदिनु होला।
थोरै भए पनि तपाईँहरूको सहयोग पाएँ। आज मेरो श्रीमानले सहयोग नगरे पनि मेरो दाजुभाइ अनि दिदीबहिनीहरू सबैले सहयोग गर्नुभएको छ र श्रीमान पनि अर्को लिएर बस्नुभएको छ। यो बाबुको यस्तो बिजोग छ है, तपाईँहरूले नै सहयोग गर्नुभएको छ। अनि सहयोग गर्ने दाजुलाई पनि म धेरैभन्दा धेरै धन्यवाद दिन्छु।
सबैलाई नमस्ते अनि जय मसीह। म सुरेन राई। मैले यो नानीलाई धेरै अगाडि मैले फेसबुकमा मात्रै देखेको थिएँ। अनि यो कहाँको नानी होला, कहाँको बाबु होला भनेर सोचिरहन्थेँ। अनि मलाई साह्रो माया लाग्थ्यो नानीको यस्तो यस्तो यो हालत देख्दाखेरि चाहिँ, यो अवस्थामा देख्दाखेरि चाहिँ। अनि अचानक यहाँ म आइपुगेँ। आउँदाखेरि चाहिँ यो नानीलाई मैले यहाँ देख्न सकेँ। अनि धेरै मलाई माया लागेर आयो है। अनि हुन त धेरै सहयोग गर्नु त सकिँदैन होइन। मैले जति सक्दो चाहिँ मैले सहयोग गरेँ। अहिले म 3000 रुपियाँ दबाई खानु भने दिइरहेको छु। यो धेरै सहयोग नभए पनि उहाँको लागि केही मद्दत हुन्छ कि भनेर मैले दिएको छु है। र तपाईँहरूले पनि जतिले सक्नुहुन्छ यहाँलाई सक्दो सहयोग गर्नुहोला।
जय मसीह, नमस्ते सबैलाई। म भन्न चाहँदछु, मेरो नाम चाहिँ रामकुमार राई हो र साँच्चै नै म अब यो आशिष बाबुलाई मैले पहिलेदेखि नै पनि हामीले सहयोग गर्दै आएको, देख्दै आएको। अनि उहाँको चाहिँ यो कमजोरी अवस्था छ, पहिले धेरै ठुलो टाउको थियो, अनि त्यस पछाडि हामीले धेरै प्रार्थना नि गऱ्यौँ, अनि धेरै हस्पिटलमा पनि उपचार पनि गऱ्यौँ। तर उपचार गर्दा धेरै खर्चहरू लाग्ने, अनि उहाँलाई चाहिँ सधैँभरि पनि अब हिँड्नु सक्दैन, आफैले खानु सक्दैन, खुवाउनुपर्छ, अनि हिँड्नु सक्दैन, अनि सम्हाल्नुपर्छ। त्यस कारणले उहाँलाई धेरै खर्च लाग्छ। त्यस कारणले म यही भन्न चाहन्छु कि साँच्चै नै एउटा परमेश्वरको जनहरू हुनुहुन्छ अथवा परमेश्वरको जन कोही हुनुहुन्न, तर जो भए तापनि यो बाबुको लागि अनि तपाईँहरूले साँच्चै नै मुठी खोल्नुभयो भने परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुहुन्छ।
दर्शकबिनहरू, आज संसारमा मान्छेले सुन्दर सुन्दर मन्दिरमा, गुम्बामा अनि मस्जिदमा ईश्वरलाई खोजिरहेका हुन्छन् अनि भेटी चढाइरहेका हुन्छन्, तर ईश्वर त यस्तो सानो झुपडीमा अनि यस्तै दुःख अभावमा परेका मान्छेको साथमा मनमा हुन्छ। त्यसैले आज हाम्रो रजिता थापा मगर पनि 8 वर्षको अपाङ्ग नानी अनि आशिष बाबुलाई काखमा लिएर पिलपिल टिपिल आँखामा आँसु पार्दै एउटा सहयोग मागिरहनु भएको छ। किनभने उहाँले यो लकडाउन नहुँदाखेरि चाहिँ उहाँले बाटोमा नानी लिएर मागेर जीविका चलाउनुहुन्थ्यो, पेट पाल्नुहुन्थ्यो भने अहिले यो अवस्थामा लकडाउनले गर्दा मागी खान जाने पनि ठाउँ छैन, जाँदा पनि यसरी होइन पुलिस प्रशासनले अब दिँदैनन् र हिँड्न पनि मिल्दैन, दिनु पनि कसले दिन्छ, किनभने सबै होइन बाटो नै ठप्पा बन्द भएको छ। यसरी अहिले चाहिँ नानीलाई धेरै गाह्रो भएको छ। त्यसैले हामी यहाँसम्म आएका छौँ। जसले एउटा ईश्वरलाई एउटा सम्झिकन उहाँलाई सहयोग गर्नुहुन्छ यो बाबुलाई, किनभने साँच्चै आज ईश्वरले यही चाहनुहुन्छ गरिब दुःखीलाई केही सहयोग होस् भनिकन यी बाबुको एउटा रूपमा चाहिँ ईश्वर प्रत्यक्ष तपाईँ हामी माझ आउनुभएको छ। त्यसैले जसले हामी मुठी खोल्छौँ, सहयोग गर्छौँ भने सहयोग गर्न सक्नुहुनेछ। तपाईँले मलाई सम्पर्क गर्नुहोस् र यी नानीलाई जति सहयोग गर्नुहुन्छ म लिएर हस्तान्तरण गरिदिनेछु यी नानीलाई। र जसले आज सहयोग गर्छौँ भने यी नानीको लागि एउटा ईश्वरको रूप पनि तपाईँहरू नै हुनेछ। र तपाईँले यो भिडियो जहाँ जहाँबाट हेरिराख्नु भएको छ तपाईँले एकदमै नहिचकिचाइकन लाइक कमेन्ट सेयर गरिदिनु होला। तपाईँको सानो सानो लाइक कमेन्ट र सेयरले धेरै कहाँ पुग्छन् अनि फराकिलो मन भएका महान मनका धनीहरूले यसरी मुठी खोल्नुहुँदा सहयोग गर्नुहुँदा चाहिँ त्यो सहयोगमा तपाईँहरूको पनि अनदेखी रूपले सहयोग हुनेछ। त्यसैले यो नानीको लागि म अझै पनि जति दिन बाँच्नुहुन्छ उहाँ नानीलाई केही खुवाउनुपर्छ, उपचार गर्नुपर्छ। त्यसैले तपाईँहरूमाझ नानीको पूर्णतया अझै पनि बाँकी जीवन हजुरहरूमाझ आज माग्दै म पनि यहीँ नै बिदा माग्छु। हस्त, धन्यवाद।